हाम्रो यो जेसीवाइसिएन संस्था भन्ने यति राम्रो संस्था छ कि जर्नी कहिले इन्डै हुँदैन, उहाँहरूले चाहिँ कन्टिन्यू नै गरिराख्नु भएको छ। र चाहिँ यो के छ भन्दाखेरिमा पुस्तक विमर्शको क्रममा चाहिँ आज मैले सक्षम छोरी भन्ने एउटा पुस्तक ल्याएको छु। र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा अब म जेसीवाइसिएनमा आबद्ध भइसकेपछि चाहिँ धेरै कुराहरू सिकेँ, सिक्ने अवसर पाएँ। मैले आफूले मात्रै नसिकेर मेरो समाज, मेरो गाउँ नभएर म चाहिँ जस्तै म बिहेमा जाँदाखेरिमा मेरो ठुलमम्मीको गाउँ पहाड नरममा हुँदाखेरिमा पनि मैले आफूले जानेको कुराहरू जस्तै बाल विवाह, हिंसा भनेको के हो, यस्तो यस्तो कुराहरू चाहिँ भाइ बहिनीहरूलाई पनि सेयर गर्थेँ। र हाम्रो ग्रेजुएट हुने क्रममा चाहिँ के चाहिँ कुरा थियो भने चाहिँ म्यामहरूले के भन्नुभयो भने चाहिँ तिम्रो जर्नी अहिले जतिसम्म तिमी ग्रेजुएट हुनेसम्म कस्तो कस्तो अनुभवहरू भोग्यौ, राम्रो नराम्रो, त्यसको बारेमा चाहिँ तिमीहरू लेख है भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले त्यो छुट्टै किताब छाप्नेछौँ भन्नुभयो। त्यसपछि चाहिँ मैले लेखेँ। अनि त्यसपछि चाहिँ यो सक्षम छोरी किताब मसँग आउन चाहिँ मैले धेरै नै सङ्घर्ष, मैले मात्र नभएर मेरो संस्थाले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। र म हृदयदेखि नै एकदमै धेरै जेसीवाइसिएन संस्थालाई हार्दिक सम्मान व्यक्त गर्दै धेरै धेरै सम्झिन चाहन्छु। र कति पनि ढिला नगरिकन मैले चाहिँ कसैले पनि होइन, मैले चाहिँ आफैले लेखेको पुस्तक मेरो जेसीवाइसिएनको जर्नी कसरी सुरु गरेँ, कस्तो भयो भनेर चाहिँ सुनाउन गइरहेको छु। आशा छ सबैजनाले ध्यान दिएर सुनिदिनुहुन्छ। मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ किनकि मैले आफ्नै आफ्नै अनुभवहरू सेयर गर्न पाइरहेको छु, आफ्नै पुस्तक विमर्श गर्न लागिरहेको छु। र मेरो पुस्तकको टपिक रहेको छ, शीर्षक रहेको छ अवसर पाउदाको खुसी। I hope सबैजनाले ध्यान दिएर सुनिदिनुहुन्छ। यो चाहिँ ओके, यो अनुभव पाउदाको खुसीको शीर्षक रहेको छ भने यो अनुभव पाउदाको खुसीको लेखक हुनुहुन्छ अनिता नेपाली, I mean मै हुँ। र ओके, म एक खुल्ला मन भएकी, सबैसँग हाँसेर बोल्ने, छिट्टै मानिसहरूसँग घुलमिल हुने एक साधारण परिवारमा जन्मिएकी घरकी कान्छी छोरी हुँ। म काउसती नगरपालिका वडा नम्बर 12 खरकटामा बसोबास गर्छु। हाल शान्ति निकुञ्ज माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययन गरेकी छात्र हुँ। मलाई पढ्न, लेख्न, नाच्न, बोल्न र आफूले जानेका कुराहरू सिकाउन असाध्यै धेरै राम्रो लाग्छ। मैले अध्ययन गर्ने विद्यालयमा किशोरी सशक्तिकरणमा आबद्ध हुनुभएका दिदीहरूले तालिम दिन आउनुहुन्थ्यो। म पनि त्यो तालिममा सहभागी हुन्थेँ। दिदीहरूले बोल्नु र सिकाउनु भएको कुराहरू मलाई असाध्यै धेरै राम्रो लाग्थ्यो। एक दिनको कुरा हो, मलाई मेरो विद्यालयको शिक्षिकाले 3 दिने आत्मरक्षा तालिम हुने र तिमी पनि जाऊ भन्नुभयो। म र मेरो 2जना साथी गरी 3जना साथीहरू त्यो तालिममा सहभागी भयौँ। त्यो तालिम लिएपछि मलाई अझ धेरै बढी कुराहरूको विषयमा थप ज्ञान भयो। मलाई बोल्न राम्रो लाग्ने भएकाले त्यो तालिममा आबद्ध हुन मन लाग्यो। मनमा नै सोचेँ, आहा, यो तालिम कति राम्रो, कति उपयुक्त, म र मेरो देश नै परिवर्तन गर्ने खालको पो रहेछ। म पनि यो तालिममा आबद्ध हुन पाएको भए कति राम्रो हुन्थ्यो होला भनी सोचेँ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ एक दिनको कुरा हो, मलाई त्यही संस्थाको सर म्याडमहरूले तिमी पनि त्यो संस्थामा बसेर काम गर्न चाहन्छौ बहिनी भन्नुभयो। यो कुरा सुन्दा मेरो खुसीको सीमा नै रहेन। मनमा नै मैले जे सोचेको थिएँ त्यही कुरा पुरा हुन लाग्यो भने। त्यसपछि यस्तो राम्रो संस्थामा एउटा साथी शिक्षकको रूपमा आबद्ध हुन पाउँदा मैले नाइ भन्नै सकिनँ। त्यसपछि उहाँहरूले मेरो मम्मी बाबासँग कुरा गर्नुभयो। मम्मी बाबाले पनि हुन्छ भन्नुभयो। यसरी किशोरी सशक्ति कार्यक्रमको संस्थासँग जोडिन पुगेँ। मैले नयाँ नयाँ विषयहरूको बारेमा विभिन्न तालिमहरू प्राप्त गरेँ, जस्तै बाल तथा किशोरी अधिकार, साइबर सुरक्षा, लागु औषधि दुर्व्यसन, वातावरण, द्वन्द्व तथा हिंसा, प्रजनन स्वास्थ्य तथा महिनावारी। मैले त्यही तालिम मेरो विद्यालय, गाउँ, समाजमा सिकाएँ। सुरु सुरुमा तालिम कार्यक्रम गर्दा कठिनाइ भयो। विद्यालयमा कार्यक्रम गर्दा विद्यार्थीहरू हल्ला गर्ने, राम्रोसँग नसुनिदिने गर्थे। म पनि धेरै शिक्षिकाहरू देखेर बोल्ने डराउने, हडबडाउने, आत्तिने गर्थे र गाउँघरमा कार्यक्रम गर्दा बोलिएको समयमा नआइदिने र घर घरै गएर बोलाउनु पर्ने। त्यसपछि सबैजना जम्मा भइसकेपछि मात्र तालिम सुरु गर्थे। कोही कोही व्यक्तिहरूले आलोचना पनि गर्नुहुन्थ्यो, तिमीले त जानेकी छैन होला, बुझेकी छैन होला, अरूलाई के बुझाउँछौ, के सिकाउँछौ भन्नुहुन्थ्यो। यस्तो भन्दा मलाई निकै नराम्रो लाग्थ्यो, तर पनि मैले उहाँहरूको कुरालाई ध्यानमा नराखी निरन्तर तालिम कार्यक्रम गर्दै गएँ। यसरी विभिन्न कार्यक्रम विषयका बारेमा सिक्दै सिकाउँदै कार्यक्रम गर्दै जाँदा सधैँ मैले मेरो गाउँमा बाल विवाह र लागु पदार्थ दुर्व्यसनी रोकथाम तथा न्यूनीकरणमा आमा समूहको भूमिका विषयमा छलफल कार्यक्रम तथा तालिम दिएँ। तालिम असाध्यै धेरै राम्रो लाग्यो भयो। मैले तालिम दिँदै हिँड्दै गरेको भएका कारणले बानी पर्यो र नडराई निर्धक्क आनन्दले बोल्ने भए। तालिम सकिएपछि तालिममा सहभागी हुनुभएका सबै आमा, आन्टी, भाइ बहिनीहरूले आहा कस्तो राम्रो तालिम दिएको, यो त हाम्रो गाउँ समाजमा चाहिने र सबैले जान्नै पर्ने विषय हो, यो तालिम त हामीलाई साह्रै मन पर्यो, राम्रो लाग्यो, अब आउने आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो कार्यक्रम लिएर आउनु है भन्नुभयो। त्यो कुरा सुन्दा मलाई साह्रै धेरै खुसी लाग्यो। ममा अझ बढी काम गर्ने क्षमता, जोस, जाँगर बढेर आयो। मैले दिएको तालिमको फोटो इन्टरनेटमा राख्थेँ। सबै मानिसहरूले के पढाएको हो, के हो नानी भन्दै सोध्नुहुन्थ्यो। मैले म आबद्ध भएको किशोरी सशक्तिकरणको संस्थाको बारेमा भन्थेँ। सबैले सुनेर आहा तिमी त कति राम्रो संस्थामा काम गर्दै रहेछौ भन्नुहुन्थ्यो। मलाई मेरो अभिभावकहरूले पनि कति बोल्न जानेको, कस्तो राम्रो कुराहरू सिकाएको, तिमीले यस्तो कार्यक्रमहरू आफूले जानेका कुराहरू यसरी विद्यालय, गाउँ समाजमा व्यक्तिहरूलाई सिकाउन सक्छौ भन्ने सोचेकै थिएन भन्नुभयो। मेरो विद्यालयको शिक्षिकाहरूले पनि मलाई किशोरी सशक्तिकरणमा आबद्ध भएकी विद्यार्थी भनेर चिन्नुभयो। भाइ बहिनीहरूले पनि नमस्ते दिदी, मलाई तालिम सिकाउने दिदी है हजुर भनेर मलाई अझ बढी सम्मान गर्न थाले। मलाई मानिसहरूले हेर्ने नजर नै छुट्टै भयो। मैले ममा र मेरो समाजमा धेरै परिवर्तन आएको अनुभव गरेँ। मेरो सोच र क्षमता बढ्यो। मलाई निरन्तर रूपमा सहयोग गर्ने मेरो अभिभावक साथीहरू, विद्यालय, वार्ड, काउसुदी नगरपालिका, जागृति बाल तथा युवा सरोकार नेपाल, क्यानालन सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। म यो संस्थामा एउटा साथी शिक्षकको रूपमा आबद्ध भएको 6 महिना मात्र भयो, तर पनि मलाई पहिले नै लामो समयबाट काम गरिरहेको जस्तो लाग्यो, किनभने मलाई कहिले पनि महसुस नै भएन म पछि आएको हुँ। मैले त झन् अझ बढी जागर, प्रेरणा, हौसला पाएँ। 6 महिना अगाडिको कुरा, 6 महिना अगाडिको म र 6 महिना पछिको ममा धेरै परिवर्तन पाएँ। म आफैलाई निकै भाग्यमानी ठान्छु, किनभने म यस्तो राम्रो संस्थामा जोडेर म र मेरो समाजको लागि काम गर्न पाएको छु। मैले सोच्ने तरिकामा भिन्नता पाएँ। म अहिले काउसुदी नगरपालिकाको नगर युवा सञ्जालमा आबद्ध भएकी छु। मैले 6 महिनामा सिकेको सिप, ज्ञान र नगर युवा सञ्जालबाट पनि मैले यस्तै यस्तै म र मेरो समाजको लागि निरन्तर रूपमा काम गरिरहनेछु। धन्यवाद।